ढुङ्गा मुढा हान्ने तोडफोड गर्ने भनेको जिल्ला प्रशासनमा विज्ञापन पत्र बुझाइसी मात्रै रहेछ है। भोलि त्यो बहिनी आएर विज्ञापन पत्र बुझाइसकेपछि तपाईँहरूले खबर पाउनुहुन्छ होइन।
न्याय पाउँछ नि पाउँदैन, यदि न्याय पाएन भने यो त एउटा सामान्य मात्र हो। अब यहाँ आधी हुरी तुफान के के आउँछ आउँछ के।
सविता भण्डारीले न्याय पाओस् भन्ने हाम्रो चाहना छ। यदि अदालतले पुलिस प्रशासनले फेरि रि गरेर छानबिन गरेर उहाँले न्याय पाएन भने त्यसपछिको हामी के त ज्यान दिएर भने नि लड्नेवाला। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, अपराधीलाई बाहिर ल्या।
र यो सविताको घर तपाईँले देख्न सक्नुहुन्छ र यतापट्टि हेर्नु।
ल्याउने अनि अर्काको छोरी त खेलाउन भन्ने ठान्छ क्या यिनीहरूले। कति दुःख गरेर एउटा सन्तान गुमाउनको पीडा कति हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ कि ऊ आफ्नो दिदीको लागि न्यायको लागि लड्न हिँड्दाखेरि पुलिस प्रशासनले के गर्छ त भन्दा उसैको बहिनीलाई लगेर समातेर भेलमा हालेर लिएर गइरहेको छ, हात कुटपिट गरिरहेको छ। अनि यो सरकारले के हेरेर बसेको छ त? गरिबलाई मार्छ भने सिधा गरिब जति जन जम्मा गरेर एक ठाउँमा बनाएर मारोस् न, हामी मार्न मर्न तयार छौँ, मर्न तयार छौँ हामी।
लड्दैन कि सरकार न्यायको पक्षमा किन लड्दैन?
पैसामा बिकेको छैन, पैसा दिउन। भोलि सबै जनताले उठाएर ल सरिताको लागि लड्नु त उसमा सबले लडेर पैसाको बिडो फालेस् त अनि बल्ल समातेर लान्छ थुन्नलाई। नत्र भने यसो गल्ती थिएन भने किन समातेर लयो? अनि गल्ती थियो भने किन धरौटीमा छोडे त? गल्ती गर्ने मान्छेले धरौटीमा छोड्न पाउँछ? पाउँछ धरौटीमा छोड्न? पैसा तिरेर मान्छे मार्नु पाउँछ भने हामी पनि मान्छे मार्छौँ नि त, हामीले नि सक्ला नि त मान्छे मार्न।
घाँटीको डोरी कसले काट्छ? हामीले मार्न सक्दैन। घाँटीको डोरी कसले काट्यो? पुलिस आएर काट्यो? घाँटीको डोरी कसले काट्यो?
कुनै पुलिसले काट्यो होला, कुन पुलिसले आएर काट्यो? चाहियो नि त हामीलाई त, डोरी काट्ने मान्छे पनि चाहियो।
सासुराले काट्यो कि कसले काट्यो?
अब देखाउनु पर्छ हामीलाई।
माइती पक्षलाई खबर नगरिकन डोरी काटियो होइन?
हो, माइती पक्षलाई खबर नगरिकन डोरी काटियो।
माइती पक्षलाई खबर गरिनु पर्थ्यो नि होइन त्यति बेला?
एउटा कुरा छ नि, उसको छोरी छ हो, छोरीको पनि छोरीहरू रहेछ होइन, दुईटा छोरीहरू रहेछ। र उसको ज्वाइँले के भनिरहेको छ भने मेरो परिवारलाई समातेर यहाँ नडोबियोस् अरे। त्यसको परिवारले गल्ती गर्छ त कसको परिवारलाई समाउनु भने कसलाई डोब्ने?
हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, सवितालाई न्याय दे। महिला राष्ट्रपति भएको देशमा, महिला राष्ट्रपति भएको देशमा।
दर्शकबिनहरू, यो भिडियो हो चितवन हत्याकाण्डको फलोअप रिपोर्ट। कृपया यो भिडियोको फलोअप रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्।